नमस्कार, कथा टुडे हेर्दै हुनुहुन्छ तपाईँ। आज भने हामी एकजना त्यस्ता व्यक्ति जो धेरै विधामा पारङ्गत थिए, जसले हजारौं वर्ष पहिले बनाएको नीति आज पनि उत्तिकै उपयोगी साबित छ। उनको जीवनी आज तपाईँलाई विस्तृत रूपमा राख्नेछौँ। उत्तर भारतको गोला गाउँमा जन्मेका चाणक्य उनको राजनीतिक उपदेश र अर्थशास्त्रीय नीतिको कारण संसारभर प्रसिद्ध छन्। उनलाई भारत एकीकरणको प्रादुर्भाव गर्ने व्यक्तिको रूपमा पनि चिन्ने गरिन्छ। 371 बीसीमा जन्मेका उनलाई कौटिल्य र विष्णुगुप्तको नामबाट पनि संसारैभर चिन्ने गरिन्छ। आज उनी चाणक्यको बारेमा हामी उनको जीवनी तपाईँलाई राख्नेछौँ, जसले गर्दा हामी नेपालीलाई पनि उनका जीवनमा घटेका उतार चढावले केही सिक पनि मिल्न जाओस्। चाणक्य विश्व प्रसिद्ध ऐतिहासिक चरित्र हुन्। नालन्दा विश्वविद्यालयका आचार्य महापण्डित चाणक्य आफ्नो समयमा एक यस्ता क्रान्तिदृष्टा विचारक र प्रबुद्ध राजनीतिज्ञ थिए जो इतिहासलाई एक नयाँ मोड दिने क्षमता राख्थे। उनी अत्यन्तै दूरदर्शी र कुशाग्र बुद्धिका स्वामी पनि थिए। ईसापूर्व चौथो शताब्दीमा त्यो काल थियो जब भारतको पश्चिमोत्तर इलाकाबाट विदेशी शक्तिले भारतमाथि आक्रमण गरिरहेको थियो। भारतको विपुल सम्पदाको लालचले उनीहरूलाई त्यहाँ तानेर ल्याइरहेको थियो। त्यसबेला समस्त भारत साना साना राज्यहरूमा विभक्त थियो, टुक्रिएको थियो। कुनै पनि राजा आफ्नो छिमेकी राजाको सहायताको लागि तयार थिएन। सबैजना आ आफ्नो राज्यका सीमाहरूमा समेटिएर आफ्नो स्वार्थ सिद्धिमा नै आफ्नो शक्तिलाई नष्ट गरिरहेका थिए। एक राष्ट्रको भावनालाई दूर दूरसम्म कसैले चिनेको नै थिएन। अर्को अर्थमा राष्ट्रको भावनालाई कोही पनि चिन्न नै चाहँदैन थियो भन्न पनि सकिन्छ। यस्तो समयमा सर्वप्रथम आचार्य चाणक्यले भारतमा एक राष्ट्रको कल्पना गरे। जबसम्म भारतका यी सासाना राज्यहरू एक झुण्ड मुनि आउने छैनन् तबसम्म यिनीहरूभित्र देशप्रेमीको भावना उदय हुने छैन। जबसम्म यिनीहरू सङ्गठित भएर विदेशी आक्रमणकारी शत्रुको सामना गर्ने छैनन् तबसम्म एक राष्ट्रको लागि यिनीहरू आफ्नो तुच्छ र निजी स्वार्थहरूको परित्याग गर्ने छैनन्। तबसम्म भारतको अखण्डता र अस्मितालाई सुरक्षित राख्नु कदापि सम्भव छैन भन्ने कुरा उनले राम्ररी बुझिसकेका थिए। भारतको स्वाधीनतापछि विभिन्न रियासतहरू र रजवाडहरूलाई भारतीय सङ्घमा मिलाउने जुन दुष्कर कार्य सरदार वल्लभभाइ पटेलले गरेका थिए, त्यस्तै दुष्कर कार्य आचार्य चाणक्यले आजका परिस्थितिहरूभन्दा सर्वथा विपरीत स्थितिमा त्यस बेला गरेका थिए, जब यस कार्यलाई सर्वथा असम्भव मानिन्थ्यो। त्यसबेला कसैले पनि यस प्रकारको कल्पना नै गर्न सक्दैन थियो, तर आचार्य चाणक्यले त्यसबेला असम्भवलाई नै सम्भव गरेर देखाएका थिए। असम्भव शब्द उनको कोषमा नै थिएन, उनको डिक्सनरीमै थिएन। ठूलो भन्दा ठूलो बाधालाई उनी नगण्य सम्झिन्थे। त्यसबेला विदेशी आक्रमणकारीहरूमा सर्वाधिक शक्तिशाली योद्धा युनानका राजा सिकन्दर थिए। सिकन्दरले भारतमाथि आक्रमण गर्दा यहाँका केही देशद्रोही राजाहरूले आफ्नो स्वार्थको लागि उनको साथ दिएका थिए, तर आचार्य चाणक्यले पश्चिमोत्तर भारतका केही देशप्रेमी राजाहरूलाई सङ्गठित गरेर सिकन्दरलाई ठूलो टक्कर दिए र चन्द्रगुप्तको नेतृत्वमा उनले भारतलाई एक झण्डा मुनि सङ्गठित गर्ने सफल महायज्ञ सम्पन्न गरे। सिकन्दरपछि सम्राट चन्द्रगुप्तसँग टक्कर लिने साहस फेरि कुनै आक्रमणकारीले गर्न नसक्नु उनकै कुशल राजनीतिको परिणाम नै थियो। भारतको स्वाभिमानको रक्षामा आचार्य चाणक्य अविचल चट्टान झैँ उठेका थिए। चणकपुत्र भएको कारणले उनलाई चाणक्य नाम मिलेको थियो र कुटिल राजनीतिज्ञ भएको कारणले उनलाई कौटिल्यको नामबाट सम्बोधित गरिन्थ्यो। उनलाई पिताद्वारा दिएको वास्तविक नाम विष्णुगुप्त थियो। कुटिल गोत्रको वंशज र अर्थशास्त्र ग्रन्थका प्रणेता भएको कारणले चाणक्यलाई कौटिल्य भनिन्छ भन्ने केही विद्वानहरूको मत पनि रहेको छ। आचार्य चाणक्य केवल अर्थशास्त्रका मात्र पण्डित थिएनन्, उनी अरू शास्त्र र शस्त्र विद्याहरूका पनि पूर्ण विद्वान थिए। उनी कूटनीतिक योद्धा र असाधारण कोटिका कुशल नीतिज्ञ सेनापति पनि थिए। आचार्यको समस्त जीवन जनकल्याणको भावनाबाट ओतप्रोत थियो। उनी महान आदर्शवादी सामाजिक तथा राजनीतिक मर्यादाहरूका प्रतिस्थापक थिए। जसले कौटिल्यको अर्थशास्त्रको अध्ययन गरेनन् तिनीहरू राजतन्त्रको सफल सञ्चालन नै गर्न सक्दैनन् भन्नेसम्म पनि विद्वानहरूको मान्यता छ। आचार्य चाणक्यको जीवनको एक प्रारम्भिक घटनाबाट उनको चरित्रको निकै राम्रो खुलासा हुन्छ। एकपटक उनी आफ्ना शिष्यहरूसँग तक्षशिलाबाट मगध गइरहेका थिए। मगधका राजा महानन्द उनीप्रति द्वेषभाव राख्ने गर्थे। उनले एकपटक सभामा चाणक्यको अपमान पनि गरिसकेका थिए।
त्यही बेलादेखि नै उनले मगधका सम्राट महानन्दलाई पदच्युत गरेर नै आफ्नो शिखामा गाँठो बाँध्ने संकल्प पनि लिएका थिए। यसको लागि उनी आफ्ना सर्वाधिक प्रिय शिष्य चन्द्रगुप्तलाई तयार गरिरहेका थिए उनको विरुद्धमा लड्नको लागि। मगध पुग्नको लागि सिधा मार्गबाट नगएर एक अन्य उबडखाबड मार्गबाट आफ्नो यात्रा गरिरहेका थिए चाणक्य। त्यस मार्गमा काँडै काँडा थियो। उनी हिँड्दै गर्दा उनको नाङ्गो खुट्टा एक काँडामा बिझ्यो। उनी क्रोधित भए। तत्काल उनले आफ्ना शिष्यहरूलाई भने, उखेलेर फाल यी नगफनहरूलाई, एक पनि शेष रहनु हुँदैन। उनले त्यस बेला ती काँडाहरूलाई मात्र उखालेनन्, ती काँडाका वृक्षहरूको जरामा मट्टा ल्याएर हालिदिए ताकि ती काँडाहरू फेरि उम्रिन नसकुन् भनेर। यसरी उनी आफ्नो शत्रुको समूल नाश गर्नमा नै विश्वास गर्थे। शत्रुको पूर्ण नाश नै उनले देखेको बाटो थियो। उनी अरूले बताएको मार्गमा हिँड्नमा विश्वास नै गर्दैनथे। आफूद्वारा नयाँ मार्ग बनाउनमा उनको विश्वास पूर्ण रहन्थ्यो। मगधपछि धर्मानन्दले चाणक्यका पिता चणकको वध गरेका थिए भनेर पनि भनिन्छ। ती राजा अत्यन्त अहंकारी र सत्ताको नशामा चूर व्यक्ति थिए। प्रजाको सुख दुःखसँग उनलाई कुनै पनि लगाव थिएन। उनी आफ्नै भोगविलासमा डुबिरहन्थे। चाणक्यले यस्तो दुष्ट राजाको वंश समूल रूपले नष्ट गर्ने संकल्प लिएर उनलाई नष्ट पनि गरिदिए। उनलाई समाप्त गरेर चाणक्यले आफ्नो प्रिय शिष्य चन्द्रगुप्त मौर्यलाई राज सिंहासनमा विराजित गराइदिए। राजसत्ता प्राप्त गरेर पनि उनलाई राजमोह कहिल्यै भएन। राजमहलबाट दूर वनमा कुटी बनाएर बस्ने यी चाणक्य चन्द्रगुप्त मौर्यको शासनलाई सुदृढ गर्नमा निरन्तर नै लागिरहे। उनले आफूभन्दा पूर्ववर्ती चिन्तकहरूका ग्रन्थहरू र शास्त्रहरूको गहन अध्ययन गरे। प्राचीन भारतको शासन व्यवस्थालाई राम्ररी बुझेर चिने। पौराणिक ऋषिमुनिहरूद्वारा स्थापित मान्यताहरू र नीतिहरूको आकलन गरे। वैदिक साहित्यमा वर्णित सामाजिक व्यवस्थाको गुण अवगुणको परिशीलन गरे। चाणक्यले आफ्ना पूर्ववर्ती विद्वानहरूद्वारा स्थापित नीति सूत्रहरूको गहन अध्ययन गरे र सम्राट चन्द्रगुप्तको शासन व्यवस्थाको लागि दिशा निर्देश गरे र इतिहास प्रसिद्ध ग्रन्थ अर्थशास्त्रको उनले रचना पनि गरे। यो ग्रन्थ कौटिल्य अर्थशास्त्रको नामले कालजयी रचनाको रूपमा राजनीतिको महाकाव्य नै सिद्ध भयो। हजुर, आज हामीले आचार्य चाणक्यको बारेमा यो छोटो जानकारी, छोटो जीवनी तपाईलाई राख्यौं। कस्तो लाग्यो तपाईलाई यो जानकारी? तपाईले आफ्नो विचार कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यदि भिडियो मन परेको छ भने लाइक बटन थिच्न नबिर्सनुहोला र साथमा अझै मन परेको छ भने तपाईले भिडियोलाई सेयर गर्न पनि सक्नुहुनेछ। र आचार्य चाणक्यको नीतिहरूको बारेमा भने हामी अर्को भिडियो बनाउनेछौँ। त्यो भिडियोमा नछुट्नको लागि भने तपाईले च्यानललाई सब्स्क्राइब गरेर बस्नु होला र बेल आइकन पनि थिच्नुभयो भने सबैभन्दा पहिले नोटिफिकेसन तपाईकै ग्याजेट्सहरूमा जानेछ। अहिलेको लागि भने नमस्ते।